नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु भएसँगै फूल किनबेच समेत बढेको छ। फूल र रङको पर्वको रूपमा रहेको तिहार सुरु भएसँगै फूलको किनबेच बढेको हो। पूजाआजादेखि विवाह, स्वागत, विदाईदेखि मृत्युसम्म समेत प्रयोग हुने फूल खेतीमा पछिल्लो समय नेपाल आत्मनिर्भर हुँदै गएको छ। नेपालमा 2011 सालदेखि सामान्य रूपमा फूल खेती हुँदै आए पनि 2050 सालको दशकपछि भने यसले व्यावसायिक रूप धारण गरेको हो। पछिल्लो एक दशक यता नेपालमा फूलको व्यावसायिक खेती गर्नेको संख्या बढ्दो छ। पुष्प व्यवसायबाट मनज्ञ आम्दानी हुने भएपछि कृषिका अन्य क्षेत्रसँगै पुष्प खेती गर्नेको संख्या बढ्न थालेको हो। यस्तै फूलको प्रयोग धेरै हुने भएकाले फूल खेती गर्नेको संख्या बढ्दै गएको फ्लोरिकल्चर एसोसिएसन नेपालका महासचिव हिरामणि शर्मा बताउनुहुन्छ।
जुन अपेक्षा गरेका थियौँ भव्यताका साथ सम्पन्न हुन्छ भन्ने अपेक्षा थियो, त्यही अनुरूप सम्पन्न हुँदैछ। हाम्रो उद्घाटन 29 गते, आश्विन 29 गते थियो र यो 5 दिने मेला थियो। आज कार्तिक 2 गते समापन हुँदैछ। यो कारोबार र सहभागिताको हिसाबले हामीले अपेक्षा गरे अनुरूप नै रह्यो। हामीले मोटामोटी 40,000 भन्दा बढी अवलोकनकर्ताले अवलोकन गर्नुहुन्छ भन्ने अपेक्षा गरेका थियौँ। आजको अहिलेसम्मको हेर्दा लगभग 42-43 हजार हाम्रा अवलोकनकर्ताहरूले अवलोकन गर्नुहुन्छ भन्ने छ अहिलेसम्मको अवस्था हेर्दा। अब त लगभग लगभग समय पनि सकिन लागिसक्यो। 40,000 भन्दा माथि हामी गइसकेका छौँ। करिब करिब 42-43 हजार अवलोकनकर्ता हुनुहुन्छ भने कारोबारको हिसाबले पनि 1 करोड 30 लाखभन्दा माथिको कारोबार हुने अपेक्षा छ। बजार बढेसँगै यसको सम्भावना देखेर नै उहाँहरू लाग्नुभएको हो। यो सम्भावना औँल्याउने काम हामीले गरेका छौँ। हामीले भन्नुपर्दा हाम्रो एसोसिएसनले र हामी व्यक्तिगत तर्फबाट पनि औँल्याउने काम र नेपाल सरकारले पनि हाम्रो पछि पछि, हाम्रो योभन्दा अगाडि त नेपाल सरकारी निकाय छैनन् नै, यो हामी गर्वका साथ भन्छौँ। सरकारी निकायले पनि भन्ने कुरा नै यही हो। हामीले निरन्तर गरेका विभिन्न अभियानहरू, प्रवर्धनका विभिन्न कार्यक्रमहरू मार्फत हामी यसको सम्भावना, अवसरबारे जानकारी गराउँछौँ। अवसर देखिसकेपछि यसमा लाग्ने व्यवसायहरू बढ्नु भएको छ, यो स्वाभाविक नै हो। बजारीकरणको पाटोको कुरा गर्दा हामीसँग फ्लोरिकल्चर अन्तर्गत विभिन्न सेक्टरहरू छन्। जस्तो यहाँले ठ्याक्कै कटफ्लावरको कुरा गर्नु भनेको त्यसको बजारीकरणको पार्ट अलिक फरक हुन सक्ला। त्यसै गरी नर्सरी सेक्टर जुन पट प्लान्ट पनि भन्छौँ त्यसको चाहिँ अलिकति फरक छ। कटफ्लावरको गर्ने बजारीकरणको कुरा गर्ने हो भने उत्पादकले गाउँ गाउँमा उत्पादन गर्नुहुन्छ र त्यसलाई ल्याएर सहरको बिक्री केन्द्रमा राख्नुहुन्छ। बिक्री केन्द्र मार्फत आम रिटेल खुद्रा व्यवसायीहरूले लगेर बेच्नुहुन्छ, त्यो अवस्था छ भने नर्सरी सेक्टरको कुरा गर्दा नर्सरी सेक्टरमा अधिकांशले आफै उत्पादन गर्नुहुन्छ र आफै बेच्नुहुन्छ र केही कटफ्लावरकै जस्तो चेन मार्केट पनि डेभलप हुँदैछ बिस्तारै। उत्पादन गर्नेले उत्पादन गर्ने, त्यसपछि बेच्नेले छुट्टै बेच्ने, त्यो पनि बिस्तारै हुँदैछ। यस अलावा बाहिरबाट आयात गर्ने व्यवसायीहरू पनि हुन्छ, उहाँले आयात गरेर व्यवसायहरूलाई दिनुहुन्छ र त्यसरी चाहिँ बजारीकरण भएको छ।
विशेष गरी तिहारमा फूलको व्यापार धेरै हुने गरेको छ। तिहारमा काठमाडौँ उपत्यकाभित्र मात्र 40 लाखभन्दा बढी माला बिक्री हुने गरेको व्यवसायी बताउँछन्। फूलको प्रयोग बढिरहेको नेपालमा नर्सरीदेखि जमिन भाडामा लिएर पुष्प व्यवसाय गर्न थालिएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले ललितपुरको जावलाखेलमा आयोजना गरेको गोदावरी फूल मेलामा कारोबारसँगै उल्लेख्य मात्रामा मेला अवलोकनकर्ताको सहभागिता रहेको थियो।
अरू कृषिजन्य बाली र विधाभन्दा अलिक कमै चुनौती भएको क्षेत्र हो यो, किनकि अलिकति हाई भ्यालु क्रप हो, त्यो भएर मूल्य अलि बढी पाउने सम्भावना छ। अरू जस्तो उत्पादन गरेर फ्याँक्नुपर्ने र अत्यन्त न्यून मूल्य पाएर किसान निराश हुनुपर्ने अवस्था चाहिँ छैन। तर कहिलेकाहीँ सरकारी नीतिको कारणले गर्दा पनि हाम्रा व्यवसायहरू अलिकति कहिलेकाहीँ मारमा उत्पादन गर्यो तर अनियन्त्रित रूपमा, गैर कानुनी रूपमा बाहिर देशबाट आएर नेपाली किसानहरूलाई अलिकति समस्या परेको अवस्था चाहिँ छ। यसबाहेक सरकारी नीति नियमको कारणले गर्दा पनि कहिलेकाहीँ समस्या हुन्छ। तर अन्य कृषिजन्य वस्तुको तुलनामा चुनौती रहित चाहिँ हो यो क्षेत्र। त्यति ठुलो चुनौती चाहिँ देख्दिनँ म। अवसर छ, सम्भावना छ।
कट फ्लावरमा हामी 15-20 किसिमका फुल उत्पादन गर्छौँ र बजारीकरण गर्छौँ। नपुगेका केही फुलहरू बाहिरबाट ल्याएर गर्छौँ भने नर्सरी सेक्टरमा त धेरै छ। जस्तो बिरुवाकै कुरा गऱ्यौँ, 400-500 थरीका बिरुवाहरू यहाँ उत्पादन र बिक्री वितरण हुन्छन्। फ्लोरिकल्चर सेक्टर यो भण्डारण, शीत भण्डारण प्रयोग गर्नेमा अगाडि नै छ। अरू दुग्धजन्य सरह नै हामीले पनि यसमा धेरै अभ्यास गरेका छौँ। अधिकांश ठुला फार्महरूले आफूसँगै कोल्ड स्टोर राख्नु भएको छ। त्यसबाहेक सङ्कलन केन्द्रहरूका पनि आफ्नै कोल्ड स्टोर छन्। अहिले त हुँदाहुँदा ठुला बिक्री केन्द्रहरूले पनि कोल्ड स्टोर राख्ने एउटा ट्रेन्ड बसिसकेको छ। त्यसबाहेक साना आकारका चिसान केन्द्र, चिसान सामानहरू त हाम्रो प्रत्येक पसलहरूमा छन्। हाम्रो मुख्य उद्देश्य फ्लोरिकल्चर एसोसिएसनको नेपालको मुख्य उद्देश्य भनेकै आम पुष्प व्यवसायीहरूलाई गोलबन्द गरेर पुष्पको व्यावसायिक विकास तथा विस्तारको लागि काम गर्ने हो। यो विकास विस्तारको काम गर्ने क्रममै हामीले सुरुदेखि नै, हाम्रो स्थापना कालदेखि नै राष्ट्रिय स्तरमा दुईवटा मेलाहरू, एउटा वसन्त ऋतुको आगमनसँगै राष्ट्रिय स्तरको मेला आयोजना गर्छौँ भने यो चाडबाड केन्द्रित विशेष गरेर दीपावली र छठको पूर्व सन्ध्यामा यो गोदावरी फुलको मेला गर्ने गर्छौँ। यस अलावा हामीले क्षेत्रीय स्तरका, प्रादेशिक स्तरका र जिल्ला स्तरका विभिन्न मेलाहरू पनि आयोजना गर्छौँ। ती प्रादेशिक क्षेत्रीय त हाम्रा अन्य कमिटीहरू, हाम्रा विभिन्न विङ्स छन्, विभिन्न जिल्लामा क्षेत्रमा विङ्स छन्, उहाँहरूले सञ्चालन गर्नुहुन्छ भने हाम्रो केन्द्रीय कमिटीले चाहिँ दुईवटा महत्त्वपूर्ण मेलाहरू सञ्चालन गर्छ।
भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा पुष्प तथा पुष्पजन्य वस्तुको वार्षिक निर्यात 1,02,12,000 रुपैयाँ कारोबार रहेकोमा आर्थिक वर्ष 2081-82 मा 2,13,60,000 रुपैयाँ बराबरको निर्यात भएको थियो। विभिन्न पालिकाले लिएको नीतिका कारण पनि फुलखेती गर्ने किसान व्यवसायलाई राहत मिलेको छ भन्नुहुन्छ फ्लोरिकल्चर एसोसिएसन नेपालका महासचिव हिरामणि शर्मा।
नेपालमा पछिल्लो समयमा तीनवटा सरकारहरू छन्। मुख्यतः हाम्रो सङ्घीय सरकारसँग हाम्रो अपेक्षा भनेको पुष्प व्यवसाय प्रवर्धन नीति जुन छ, हाम्रो लामो कसरतपछि हामीले 2069 सालमा ल्याएको पुष्प प्रवर्धन नीति हाम्रै पहलमा नेपाल सरकारले लागू गरेको पुष्प प्रवर्धन नीति जुन 4 वर्षसम्म सक्रिय रूपमा कार्यान्वयन रह्यो, त्यो बेलामा व्यवसायले साँच्चीकै फड्को मारेको थियो। व्यवसायको कायापलट नै भएको मान्छु म 4 वर्ष अवधिमा। तर त्यसलाई हामीले निरन्तरता दिन सकेनौँ। देश सङ्घीयतामा गएसँगै सङ्घीय स्तरमा हामीले पुनर्संरचना त्यसलाई गर्न सकेनौँ, त्यसलाई स्थानीय तहमा लान सकिरहेका छैनौँ। यो चाहिँ केन्द्र सरकारले यसलाई फेरि एक्टिभ गरिदियोस् भन्ने हाम्रो मुख्य चाहना हो। एक्टिभ भयो भने यस अन्तर्गत रहेर पुष्पका विभिन्न कार्यक्रम आयोजना गर्न सकिन्छ। त्यसमा नीतिमै प्रष्ट व्यवस्था गरिएको छ। केन्द्र सरकारसँग हाम्रो अपेक्षा हो। यसबाहेक कहिलेकाहीँ सरकारका ऐन नियम कानुनहरू व्यवसाय मैत्री हुँदैनन्। त्यो गर्दा व्यवसायीहरूले धेरै झन्झट बेहोर्नुपर्ने र त्यसले समग्र व्यवसायलाई नै अप्ठ्यारो पारिरहेको अवस्था छ। त्यही भएर ती व्यवसाय मैत्री हुन नसकेका विभिन्न ऐन कानुनहरूलाई समय सापेक्ष व्यवसाय मैत्री बनाउनुपर्छ। यो अहिले भर्खरै जल्दो बल्दो रूपमा प्लान्ट क्वारेन्टाइन सम्बन्धी र बिउ बिजन सम्बन्धी दुईवटा ऐन नियमहरूले हामीले व्यवसायलाई अलिकति अप्ठ्यारो पारेको अवस्था छ। त्यसमा सहजीकरण गरिदिनु अहिले तत्काल आवश्यकता छ भने विकासका कामहरू गर्ने भनेको पछिल्लो समयमा सङ्घले त्यति विकासको लागि बजेट छुट्याएको अवस्था छैन, प्रदेश र स्थानीय छ। अब प्रदेशले त केही न केही कार्यक्रम राखेको अवस्था छ। स्थानीय तह पनि अहिले 10% करिब स्थानीय तहमा पुष्प सम्बन्धी कार्यक्रम पुगेको हाम्रो अनुमान छ। यस अलावा यो राम्रो सम्भावना भएको क्षेत्र अरू कृषिका क्षेत्रभन्दा औसतमा 5 गुणा बढी मुनाफामुखी क्षेत्रमा यसमा चाहिँ सरकारले स्थानीय तहले विशेष प्राथमिकता दियोस् भन्ने हाम्रो अपेक्षा हो। म यही मार्फत पनि सम्पूर्ण स्थानीय तहलाई यही आह्वान गर्छु। व्यवसाय विकास र विस्तारको हामीलाई एउटा बाधकको रूपमा रहेको, हामी प्राकृतिक फुलमा काम गर्ने मान्छे, अप्राकृतिक फुलहरू हाम्रा लागि बाधक हुन्, व्यवसायको लागि बाधक हुन्। यो पर्यावरणीय दृष्टिकोणले पनि हानिकारक हो भनेर हामीले नेपाल सरकार लगायत विभिन्न निकायहरूमा बेला बेलामा हामीले घचघचाउने काम गरेका छौँ। उहाँ आफैले बुझेर पनि त्यो विषयमा केन्द्रीय सरकारले त केही निर्णय गर्नुहुन्छ, तर त्यो कार्यान्वयनको चरणमा जाँदैन, एउटा विडम्बना नै भन्नुपर्छ। 76 सालमा नेपाल सरकारले राजपत्रमै सूचना प्रकाशित गरेर प्लास्टिक र प्लास्टिकजन्य फुलगुच्छाको प्रयोग नगर्नु, नगराउनु, भण्डारण नगर्नु, आयात निर्यातमा प्रतिबन्ध भन्ने जुन आशयको एउटा राजपत्रमा सूचना प्रकाशित गरेको थियो, त्यसको कार्यान्वयन गर्नु पनि हामीले बेला बेलामा झकझकाउनु पर्ने। हामीले झकझकायो भने अलिअलि कार्यान्वयन गर्ने निकायले गरे जस्तो गर्ने, नभए नगर्ने, त्यो एउटा विडम्बनापूर्ण अवस्था छ। अब यसैलाई आधार मानेर केही स्थानीय तहहरूले आफै अग्रसर भएर हामीलाई सहकार्यको आह्वान गरेर बडा गजब तरिकाले चाहिँ यसलाई कार्यान्वयन गर्ने काम गर्नुभएको छ। एकदम सराहनीय छ। जस्तो काठमाडौँ महानगरपालिकाले तिहार केन्द्रित सयपत्री माला भारतबाट आयातित मालालाई पूर्णतः रोक लगाउने जुन निर्णय गर्नुभयो, प्लास्टिकजन्य पुष्पगुच्छाको प्रयोगमा जुन प्रतिबन्ध लगाउने जुन घोषणा गर्नुभयो, त्यो चाहिँ पुष्प व्यवसायको लागि साँच्चीकै राम्रो एउटा अवसर हो। त्यो चाहिँ नेपाली किसान, गाउँमा बस्ने, दूरदराजमा बस्ने किसानको आय आर्जनमा प्रत्यक्ष प्रभाव पार्ने किसिमको जुन काम गर्नुभएको छ, धेरै सराहनीय छ। हामी एकदम स्वागत गर्छौँ। यस्तै सिको अन्य स्थानीय तहले गरोस् भन्ने हाम्रो अपेक्षा छ। भनौँ हुन त हामीले सार्वजनिक आह्वान सबै पालिकालाई गरेका छौँ, तर उहाँहरूले कुनै कुनैले गर्नु पनि भएको छैन। यही काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने काठमाडौँ महानगरपालिकाले प्लास्टिकजन्य फुलगुच्छा र भारतबाट आयातित फुलहरूको बारेमा कठोर नीति लिनुभएको छ। सँगैको पालिका, अब यहीँ हामी बसिरहँदा ललितपुर महानगरपालिकाले यसमा थाहा पाएर पनि नपाए जस्तो आभास हामीलाई भइरहेको छ। यो भइदियो भने काठमाडौँकोले गरेको निर्णय कार्यान्वयनमा पनि चुनौती देखिएको छ। अब म यही मार्फत पनि एउटा आह्वान गर्न चाहन्छु, सँगै हातेमालो गरौँ। काठमाडौँ महानगरपालिका जुन अग्रसरता लिनुभएको छ, नेपाली किसान मैत्री जुन नीति लिनुभएको छ, पर्यावरण मैत्री जुन नीति लिनुभएको छ, यस्तै नीति लिइदिनु हुन मैले ललितपुर महानगर लगायत उपत्यकाभित्रका सम्पूर्ण नगरपालिका लगायत देशभरिका सम्पूर्ण स्थानीय तहलाई अनुरोध गर्न चाहन्छु। फ्लोरिकल्चर सेक्टर एउटा सम्भावना भएको क्षेत्र हो, यसमा कुनै दुविधा छैन। यसको उत्पादनदेखि बजारीकरणसम्म उत्तिकै सम्भावना छ। यहाँले उत्पादन मात्र कुरा गर्नुभयो, बजारीकरणमा उत्तिकै राम्रो सम्भावना छ। अहिले बजारीकरणमा, कट फ्लावरको बजारीकरणमा विदेशीहरूको बाहुल्यता छ। उनीहरू सम्भावना देखेर नै यहाँ आउनुभयो होला उहाँहरू, होइन? हामीले त्यतिको अलिकति सिप सिकेर गऱ्यौँ भने यही सम्भावना छ। बजारीकरणमा पनि त्यत्तिकै सम्भावना छ। उत्पादनमा त छ, हरेक वर्ष बजार बढिरहेको छ। अन्य कृषि बालीको तुलनामा औसतमा 5 गुणा बढी यसमा मुनाफा छ। नपुगेको सामान बाहिरबाट ल्याउनुपर्छ भनेपछि उत्पादन भयो भने त्यो त पनि सम्भावना हो त, होइन? त्यो भएर उहाँहरूलाई निर्धक्क छ, त्यति ठुलो लगानी पनि आवश्यक पर्दैन। सम्भावना छ, आउनुहोस्, सहकार्य गरौँ। हामी यहाँहरूलाई निःशुल्क परामर्श दिन्छौँ।
नीति 365, निरन्तर तपाईसँगै।